विभिन्न विद्यालयबाट पाल्नुभएका प्रवक्ता तथा शिक्षक प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, दुधका दुध पानीका पानी, एउटा हातमा कपी र अर्को हातमा कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धीज्यू तथा अन्य अन्य सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र श्रीमान तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ विपद व्यवस्थापनमा स्थानीय सरकारको भूमिका। यस शीर्षकमा मेरा भनाइहरू प्रस्तुत गर्न अवसर प्रदान गर्नुभएकोमा विशेष गरी आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। विपद भनेको के हो त? विपद भनेको मानवीय जीवन, सम्पत्ति र वातावरणलाई ठुलो क्षति पुर्याउने एक असामान्य घटना हो, जसले समाजको जनधनको ठुलो नोक्सानी सिर्जना गराउँछ। विपद दुई प्रकारको हुन्छ, प्राकृतिक विपद र मानवजन्य विपद।
अलिकति जन्म पक्र न।
प्राकृतिक विपद अन्तर्गत प्रकृतिले गराएको भूकम्प, बाढी, पहिरो, सुनामी आदि हुरी, सुक्खा खडेरी आदि पर्छन् भने मानवजन्य विपद अन्तर्गत मानवले नै गरेको आगलागी, युद्ध, पर्यावरण प्रदूषण, औद्योगिक दुर्घटना, परमाणु दुर्घटना, विस्फोटन आदि पर्छन्।
माइक मुखमा लैजाऊ क्या।
विपदले विभिन्न प्रकारका समस्याहरू निम्त्याउन सक्छन्, जसले गर्दा व्यक्ति, समाज र वातावरणलाई गम्भीर क्षति पुग्छ। विपदले निम्त्याउने मुख्य समस्याहरू जनधनको क्षति, आर्थिक क्षति, स्वास्थ्य समस्या, खाद्य सङ्कट, आवासको समस्या, सामाजिक र मानसिक समस्या, शिक्षा र सेवाहरूमा अवरोध, वातावरणीय असर, विस्थापन र शरणार्थी समस्या।
माइक मिलाऊ भने। माइक मिलाऊ भन्छु।
विपद व्यवस्थापनमा स्थानीय सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने विपदको प्रत्यक्ष असर समुदायमा पर्छ र समुदायसँग नजिकमा रहेर केवल स्थानीय सरकारले मात्र काम गर्न सक्षम हुने भएकोले स्थानीय सरकारले विभिन्न भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। विपदको पूर्व तयारी, विपदको समयमा, विपदपछि गरी तीन प्रकारका जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन्छ।
माइक माइक मुखमा लैजाऊ।
सर्वप्रथम त गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति गठन गर्ने, सचेतना कार्यक्रम, विपदबाट हुने खतराहरूबारे सचेत गराउनका लागि सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ।
माइक मिलाऊ भने। माइक मिलाऊ क्या।
विपदको समयमा तत्काल उद्धार कार्य र राहत वितरणमा संलग्न गराउनका लागि आवश्यक पर्ने सम्पूर्ण आपतकालीन वस्तुहरू आपूर्ति गर्नुपर्छ र विपदको समयमा तत्काल राहत उद्धार र पुनर्निर्माण गर्नको लागि पूर्व तयारी योजना तयारी गर्नुपर्ने हुन्छ। स्थानीय सरकारले विभिन्न सङ्घ संस्था, स्थानीय विपद व्यवस्थापन समिति र समुदायसँग समन्वय गरेर राहत वितरण र उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ।
उता जाउँ न, म यहाँ भिडियो बनाएको क्या।
स्थानीय सरकारले विपदको समयमा पनि विभिन्न भूमिकाहरू खेल्नुपर्ने हुन्छ। प्रहरी, सेना, उद्धार टोली, स्थानीय विपद व्यवस्थापन समिति तथा विभिन्न सङ्घ संस्थाहरू र समुदायसँग समन्वय गरेर राहत वितरण र उद्धार कार्यमा संलग्न गराउनुपर्छ। घाइतेको उपचार र महामारी फैलिन नदिनका लागि व्यापक रूपमा स्वास्थ्य कर्मीहरू परिचालन गर्नुपर्ने हुन्छ। हामीले समुदायमा घटेका यथार्थ घटनाहरूको जानकारी लिनका लागि सूचना प्रणाली पनि चुस्त दुरुस्त राख्नुपर्ने हुन्छ।
उता यो छाता।
स्थानीय सरकारले विपदपछि पनि विभिन्न भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ, किनभने विपदले क्षति गरेको विभिन्न भौतिक संरचना जस्तै घर, विद्यालय, अस्पताल तथा पुलहरूको पुनर्निर्माण गर्नुपर्ने हुन्छ। विपदबाट प्रभावित समुदायलाई रोजगारी सिर्जना गराउनुपर्छ र विपद सञ्चालनमा सहयोग पुर्याउनुपर्छ र कृषि सुधार क्षेत्रमा विभिन्न सहयोगहरू दिनुपर्छ र विपदको कारणले बन्द भएका विद्यालयहरूमा जसरी हुन्छ त्यसरी पुनः शिक्षण कार्य सुरु गर्नुपर्ने हुन्छ। अन्त्यमा हामीले विपद व्यवस्थापन गर्नका लागि स्थानीय सरकारले विभिन्न सङ्घ संस्था, स्थानीय विपद व्यवस्थापन समिति, सङ्घीय सरकार, प्रदेश सरकार, गैर सरकारी, सरकारी तथा समुदायसँग समन्वय गरेर विपद व्यवस्थापन गर्ने कार्य पुनः स्थानीय सरकारको हो र स्थानीय सरकारमा हुनुहुने पदाधिकारीहरूले विपद व्यवस्थापनका लागि राम्रा राम्रा कदमहरू चालिरहनु भएको छ र म पनि यदि गएर भोलि स्थानीय सरकारको पदाधिकारी भइहालेँ भने म पनि विपद व्यवस्थापनका लागि विभिन्न भूमिकाहरू निर्वाह गर्नेछु भन्दै भन्दै मेरो पनि सहमति राख्दै यस मञ्चबाट बिदा हुन चाहन्छु।
अहिलेसम्म लास्ट।
यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद।
श्री मावि झिकेपोखरीका छात्रा केशिका सुन ठकुरीले आफ्नो सान्दर्भिक भनाइ यहाँहरूमा पस्केर गइसक्नु भएको छ।